नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू के गर्दै हुनुहुन्छ है? अनि साथीहरू यता सीसीटिभी छ हैन, यता चाहिँ मेन गेट छ, यो चाहिँ स्विच हो हैन, यो मेन गेटको स्विच हो। यता पछाडि चाहिँ 8वटा घर छ, त्यो हेर्नुपर्छ है। अनि साथीहरू सर्वप्रथम म के रिक्वेस्ट गर्छु भने तपाईहरुलाई प्लिज स्किप नगरिकन यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। धेरैको छैन, यो 5 मिनट 6 मिनट त्यस्तैको छ हैन। अन्तिमसम्म हेरेर फुल वाच गरेर चाहिँ सबै कुरो बुझ्नु होला। अनि बुझेर चाहिँ सबै कुरो बुझिन्छ पनि। अनि बुझेर चाहिँ हेर्दै गर्दाखेरि यो भिडियो चाहिँ आफ्नो लागि भएन भने पनि, आफ्नो लागि अब फाइदाजनक भएन भने, किनभने यो जानकारीको भिडियो हो हैन। यो रोमान्टिक हैन, यो ब्लग स्लग केही पनि हैन, जानकारीको यो भिडियो हो हैन। यो आफ्नो लागि फाइदाजनक भयो भने ठिकै छ, आफ्नो लागि नभए पनि साथीहरूको लागि भए पनि प्लिज स्किप नगरिकन हैन, अनि यो तपाईको फुल वाच गरेर सर फुल वाच गरेर अनि यो सेयर गरिदिनु होला। मनमा स्वार्थीपन नलिकन वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सर सेयर गरिदिनु होला है। Thank you so much भन्न चाहन्छु यसमा। अनि साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि अब भिडियो पनि बनाउनु पर्यो हैन। काम गर्दै गरेर भिडियो बनाएको छु हैन। अब साथीहरू अब एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। मैले यसरी सुझाव दिएको थिएँ, सल्लाह दिएको थिएँ मेरो साथीहरूलाई हैन। सुझाव सल्लाह सन्देश दिएको थिएँ मेरो साथीहरूलाई मलेसियाको बारेमा भनेर हैन। एउटा चिनो हुन्छ, एउटा मेमोरी हुन्छ साथीहरू है। त्यही भएर साथीहरू मैले युट्युब च्यानल खोलेको हो हैन। अनि साथीहरू प्लिज मैले फेरि पनि भने यसलाई फुल वाच गरिदिनु होला है। फुल वाच तपाईँलाई हेर्दै गर्दाखेरि, हेर्दै जाँदाखेरि अब तपाईँलाई झ्याउ लाग्यो भने बरु प्लेमा राखेर साइलेन्टमा राखेर छोडिदिनुहोस् के, प्ले गरेर, अनि अटोमेटिकली फुल वाच हुन्छ, त्यो आफै स्टप हुन्छ। धेरैको छैन, 5-6 मिनट हो। अनि साथीहरू आजको मेन टपिक है, आजको मेन टपिक लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सब्सक्राइब मस्ट सब्सक्राइब गर्नुहोला है प्लिज। स्वार्थीपन नगरिकन सब्सक्राइब गरिदिनु होला, अनि सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला मनमा लागेका कुराहरू। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला क्या, लेख्दै लेख्नुहुन्न ताकि मलाई थाहा होस् न साथीहरूले यहाँ यहाँदेखि पनि हेर्नुभएको रहेछ भन्ने थाहा होस् हैन। अनि साथीहरू आजको मेन टपिक है, आजको मेन टपिक, यो भिडियोको मेन टपिक के छ भन्नुहुन्छ भने धेरै साथीहरूले हैन, धेरै साथीहरूले सोध्नु भएको छ हैन, यो मलेसियाको इलिगललाई छुट चाहिँ खोलिदिएको छ कि छैन, घर जाने मौका चाहिँ खोलेको छ कि छैन भनेर धेरै साथीहरूले सोध्नु भएको छ है। यो घर जाने मौका छुट चाहिँ हैन यहाँ अहिले चाहिँ 19 मेको 19 तारिक खोलिसकेछ हैन। घर जाने मौका 1 वर्षको लागि खुलिसकेछ है। यहाँ भिसा लाउने मौका चाहिँ खोलेको छैन, घर जाने मौका चाहिँ खुलिसकेको छ, छुट ओफर चाहिँ खुलिसकेको छ है घर जाने इलिगल साथीहरू है। जुन देशको पनि इलिगल मान्छेहरू अहिले घर जान सक्छ। 1 सालको म्याद छ, 1 सालको म्यादभित्रमा फिङ्गर प्रिन्ट गरेर हैन तपाईको कम्पाउन्ड तिरेर 500, अनि ट्राभल डकुमेन्ट काट्ने, अनि इमिग्रेसन गएर फिङ्गर प्रिन्ट गरेर ट्राभल डकुमेन्ट काटेर टिकट काटेर हैन सबै प्रक्रिया मिलाएर अहिले घर जान सकिन्छ है। अहिले एजेन्टको पछि लाग्नु पर्दैन है साथीहरू, सिधा एमबिसी जानुहोस्, एमबिसी गएर के हो कसो हो भनेर सोध्नुहोस्, त्यहाँबाट प्रक्रिया चाल्नुहोस्, ट्राभल डकुमेन्ट काट्नुहोस्, अनि इमिग्रेसन जानुहोस्, फिङ्गर प्रिन्ट गर्नुहोस् हैन। भने जस्तो त हुँदैन साथीहरू, त्यही पनि गर्नुपर्छ प्रयास, सबै कुराहरूको प्रयास गर्नुपर्छ क्या। टिकट काट्ने, ट्राभल डकुमेन्ट काट्ने, कम्पाउन्ड तिर्ने, फिङ्गर प्रिन्ट गर्ने अनि आफ्नो प्रक्रिया पुरा गरेर जाने, घर जाने। एक सालको म्याद दिएको छ, एक सालमा घर जान सकिन्छ, एक सालभित्रमा। त्यही भएर साथीहरू यहाँ बस्नेलाई चाहिँ केही ओफर छैन, इलिगललाई यहाँ बस्नेलाई ओफर छैन अहिले। पहिला दुइटै खोलिदिन्थ्यो, घर जाने पनि यहाँ घर जाने जाओ, भिसा लाएर बस्ने चाहिँ भिसा लाएर बसो भन्ने एउटा अफर खोलिदिन्थ्यो। अहिले चाहिँ घर जानेलाई मात्र छ, भिसा लाउनेलाई खोलेको छैन अहिले। अनि साथीहरू आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक होइन तपाईँहरूलाई थाहा भइसक्यो होइन। अब राम्ररी बुझाउन नसक्ने आफ्नो तरिकाले बुझ्नुभयो होला होइन, बुझ्नुहोस्। अनि साथीहरू के अनि साथीहरू यताउता हेर्नुपर्छ, काम गर्नु पनि पर्यो है। अनि साथीहरू please full watch, subscribe, comment, like, share है गरिदिनु होला है। Thank you so much भन्न चाहन्छु। अनि साथीहरू थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको साथीहरू है, अहिलेलाई म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। म अर्को भिडियोमा नआउँदासम्म तपाईँको म नयाँ अपडेट पनि आउन सक्छु, पुरानो अपडेटमा नि आउन सक्छु। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर है, पुरानो अपडेटमा नि आउन सक्छु, नयाँ अपडेटमा नि आउन सक्छु। र थोरै समय निकालेर चाहिँ साथीहरू भिडियो बनाएको है, मेरो नेपाली साथीहरूलाई केही जानकारी होस् भनेर होइन। र साथीहरू अहिलेलाई म यहीँ बिदा माग्न चाहन्छु। फेरि अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला। ओटी गरेको साथीहरू निन्द्रा लाग्यो। आराम कुशल रहनुहोला साथीहरू। तपाईँहरू बिना मेरो केही हुट्टी चल्दैन साथीहरू है। सबै गरिदिनु होला सब्सक्राइब, लाइक, कमेन्ट है। तपाईँहरू बिना केही हुँदैन साथीहरू होइन। त्यही भएर मेरो च्यानललाई माया गरिदिनु होला है। र साथीहरू म अब अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, त्यही भन्न चाहन्छु। अहिले म बिदा हुन चाहन्छु तपाईँहरूसँग। Okay, bye.